दर्शकबिन, 9 महिनाको बच्चा छोडेर नानु अधिकारी र खास अधिकारीमा बिहा गर्नुभएको रहेछ, पहिला डिभोर्स भएको रहेछ र उहाँ चाहिँ खासमा चाहिँ नानु श्रेष्ठ रहेछ इलाम 6 नम्बरबाट र उहाँको श्रीमान चाहिँ विदेशमा रहेछ। उहाँको श्रीमानसँग नि कुराकानी गर्छु र बच्चा 9 महिनाको बच्चा बिजोग पारेर नानु श्रेष्ठ र उहाँले चाहिँ नानु अधिकारी भनेर नागरिकता उहाँसँग छ। त यी सानो 9 वर्षको बच्चा छोडेपछि श्रीमान विदेश भएपछि 9 महिनाको बच्चा छोडेपछि यी बच्चा बिजोग भएपछि श्रीमान रुँदै विदेशबाट फोन गर्नुभएको छ भने यता चाहिँ उहाँको के पर्ने, यहाँ सानो 9 महिनाको बच्चा बिजोग भयो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले हेर्नुहोस् त, उहाँले 9 महिनाको बच्चा आमा बिना उहाँले कसरी सक होला बच्चा, दुधे बच्चा छोडेर चाहिँ कहाँ गएछ त, यहाँ खोजीमा छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार, सन्जु राई, इलाम चुलाचुली 6 नम्बर।
ए कहाँ रे इलाम? ए यो बच्चाको आमाले बच्चाले छोडेको हो
हजुर।
अनि बच्चा त अनि बिजोग भयो त,
बिजोग छ नानीको।
अनि दुधु खोज्दैछ, बुबु खोज्दैछ, अनि कसले दिन्छ बुबु आमालाई?
हजुर। अब बुबु त अब गाईकै दिइरहेछौँ अहिलेसम्म, आजसँग 4 दिन भइसक्यो। कहाँ जानुभएको केही पनि थाहा छैन। अब सुक्खामा राख्दा राख्दा पनि हिँड्नुभएको हो। अब पाहाडमा सक्नुहुन्न भनेर दाइले केर्खामा राख्नुभएको थियो। अनि आजसँग 4 दिन भइसक्यो हराउनु भएको, कहाँ जानुभएको के गर्नुभएको केही पनि थाहा छैन।
थाहा छैन।
हजुर।
अब तपाईँको के पर्ने भाउजू?
मेरो चाहिँ भाउजू हो।
तपाईँको नाम के भन्नुभयो?
हजुर। सन्जु राई, सन्देश कुमार राई, अहिले कतारमा हुनुहुन्छ।
तपाईँको दाइको नाम चाहिँ कहाँ हुनुहुन्छ अहिले? कतारमा हुनुहुन्छ।
हजुर।
अब यो बच्चा त बिजोग भयो,
बिजोकै भयो।
9 महिनाको बच्चा त अनि कति सानो हुन्छ आफै सोध्नु न ल।
हजुर।
अब तपाईँ के भन्नु चाहनुहुन्छ तपाईँको भाउजू नानु अधिकारी तथा उहाँको श्रेष्ठ रहेछ होइन?
अब विदेश जानुभएको हो या कता जानुभएको हो, तर पनि जाने बेला अब विदेशै जानुभएको भए भने एकचोटि सम्पर्क गरेर जानुभएको भए हुन्थ्यो, अथवा कता जानुभएको हो त्यो केही पनि थाहा छैन। नानीको बिजोग अब नानी जन्माएर मात्रै हुँदैन, कर्म पनि दिन सिक्नुपर्छ। अब पहिला पनि नानी छोडेरै आउनुभएको थियो, अनि अहिले पनि नानी छोडेर नै जानुभयो।
ल रुयो बच्चा त अनि मान्नै नमान्ने रहेछ, तपाईँसँग नि मान्दैन रहेछ नि
हजुर। अह मान्दैन।
बिचरा 9 महिनाको मात्रै भएछ नि।
हजुर, 9 महिनाको मात्र हो।
ल नानु अधिकारी अथवा नानु श्रेष्ठ तपाईँको छोरा होला होइन?
छोरी।
छोरी रुँदैछ, हेर्नुहोस् त, एकदम रुँदैछ। 9 महिनाको बच्चाले होइन आमाको दुध खानु मन पराउँछ र तपाईँको 5 वर्ष 6 वर्षसम्म बच्चाले खान्छ, 3 वर्ष त त्यत्तिकै खान्छ। सबै आमाले यो कुरा सुन्नुहोस्, आमाले बच्चा हुर्काउनु कति साह्रो हुन्छ होइन? त्यो कारणले सबै आमा बुवा सबै दाजुभाइले यो भिडियो सेयर गरिदिनु होला। यी बच्चाको आमासम्म पुगोस् यो भिडियो। एकदम मान्नै मानेको छैन। उहाँको बुवा विदेशमा छ अनि उहाँले के गरोस्, बिचरा यता र उता डुलाइहिँड्छ, घुमाइहिँड्छ, कतै भेटिन्छ कि नानु अधिकारी अथवा नानु श्रेष्ठले भेटिन्छ कि भनेर खोजिन्छ। भेट्ने चाहिँ कहाँ हो? प्रहरीकोमै जाहेरी गरेको छ खोजीको लागि र हाम्रोमा पनि उहाँ खोजीको लागि आपद विपदमा पऱ्यो कि भनेर आउनुभएको छ। उहाँको माइती चाहिँ कहाँ हो?
उहाँको माइती चाहिँ सुरुङ्गा मुनतिर बगना भन्दै हुनुहुन्थ्यो, त्यति एक्ज्याक्टली मलाई पनि थाहा छैन।
अनि उहाँको माइतीहरूलाई सोध्नु भएन?
माइतीहरूलाई सोधेको, माइती चाहिँ एकजना हुनुहुन्छ, त्यस्तै अब रेप काण्डमा परेर विराटनगर हुनुहुन्छ। उहाँको फुपू हुनुहुन्छ सुरुङ्गामै। अनि फुपूलाई सोद्धाखेरि चाहिँ फुपूले भन्नुभयो अब तपाईँहरूले के के गर्नुहुन्छ गर्नु भनेर भन्नुभयो।
त्यता नि सम्पर्क छैन रे।
सम्पर्क छैन।
ल हेर्नुहोस् त, अचम्म भयो, हेर्नुहोस् त, बच्चा मानेकै छैन। रातभरि कसरी बहिनीले के गर्छ होला यो 9 महिनाको बच्चा रातभरि के गर्नुहुन्छ यस्तै तरिकाले?
यसरी नै बोक्दै डुलाउँदै।
रातभरि रुको रुको गर्छ
हजुर। रुको रुकै।
बिचरा। अहिले दुध खुवाउनु भयो कि भएन?
अहिले त अघि दिएको, अहिले त दिएको छैन।
के को दुध दिनुहुन्छ अरे?
गाईको।
गाईको दुध। हेर्नुहोस् त, एउटा 9 महिनाको बच्चालाई गाईको दुध दिनु पर्यो। त्यस कारणले नै यो भिडियो तपाईँहरूको धर्म हुन्छ, यो भिडियो सेयर गर्नुहोस् होइन। यो तपाईँले भिडियो सेयर गर्नुभयो भने तपाईँको धर्म रहनेछ। सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरूले यी बच्चा रोइरहेछ, हेर्नुहोस् आवाज आइरहेछ। त्यस कारणले माया लागेर मैले यो भिडियो बनाएको छु। उहाँको आमाको फोटो म राख्नेछु भिडियोमा। अरू के भन्नु चाहनुहुन्छ भन्नु त?
अब अर्कैसँग गएको भने हामी चाहिँ नसुर्कार्ने हो।
अँ
अब नानीलाई चाहिँ यति गरेर हुर्काउने हो।
अँ
पछिको दिनमा यस्तो गरेर चाहिँ कुनै बच्चाहरूलाई अब बिहे गरेर गए पनि यसरी बिजोग बनाएर नहिँड्नु होला भनेर भन्न चाहन्छु।
अँ
आमाको कर्तव्य निभाउनु होला भन्न चाहन्छु।
तपाईँसँग बस्नुहुन्थ्यो कि हुन्न थियो?
मसँग बस्नुहुन्थेन।
अनि कसरी चाहिँ बच्चा चाहिँ कसरी भेट्नुभयो त तपाईँ?
यो नानी चाहिँ हाम्रो गाउँकै बहिनीकोमा छोडिराख्नु भएको रहेछ, अनि छोडेर चाहिँ हिँड्नु भएको रहेछ।
अँ अँ के भन्थ्यो गाउँको बहिनी, के भनेर छोडेछ?
गाउँको बहिनीहरूले हेरिदिँदै गर्नु, म सुधार केन्द्र गएर आउँछु भनेर भन्नुभएछ।
सुधार केन्द्र मतलब
त्यही भाइलाई भेटाउनु होला सायद, मलाई त्यस्तो लाग्छ।
आज कति दिन भयो अरे?
आजसँग 4 दिन भयो।
4 दिन भयो।
हजुर, फोन लाग्दैन, लाग्दैन।
फोन लाग्छ लाग्दैन? फोन लाग्दैन। त्यति मात्रै भनेर छोडेर गएको कि अरू के भन्यो कि?
अरू त त्यति नै हो, त्यति नै भनेर हिँड्नु
कहाँ गयो भने तपाईँहरूको केही प्रमाण त्यस्तो आधार छ?
छैन,
केही भनेको थियो त्योभन्दा अगाडि तपाईँहरूलाई?
केही पनि भन्नुभएको थिएन।
भाइसँग चाहिँ कहिलेसम्म कुराकानी हुन्थ्यो अरे?
कुराकानी त भइराखेको हुन्थ्यो उहाँहरूको, प्रायः जस्तो बोलिराख्नुहुन्थ्यो, छुट्टीको टाइममा दाइले गरि नै राख्नुहुन्थ्यो।
अँ
तर अहिले चाहिँ कसरी के भएर जानुभयो त्यो चाहिँ थाहा छैन।
हेर्नुहोस् त, यो नानी कसैसँग मानेको छैन, यहाँ अरूसँग त झन् मान्दै मान्दैन, उहाँैसँग मानेको छैन। यति बिजोग नानी, अब के गरोस् त यी बहिनीले? यो निकै एकदम अप्ठ्यारो। यो केही ल्याउनु न, खेलाउन केही ल्याइदिनु त, बिस्कुटहरू केही ल्याइदिनु, फुटीहरू ल्याइदिनु त, ललिपप, ए ललिपप यहाँ चाहिँ, यहाँ यहाँ खाऊ, यहाँ ल खोलिदिनु न, खोलिदिनु त, खोलिदिनु न, खोलिदिनु, खोलिदिनु। ए ए बिचराले भोक लागेको होला क्या?
अहिले माम दिएको, अहिले खाना दिएको,
हाँ के खाजा दिनुभयो?
मामै पकाएर दिएको, खाना पकाएर दिएको।
हाँ खाना खान्छ र?
थोरै थोरै
9 महिनाको बच्चाले खाना खान्छ त?
गिलो माम पकाएर दियो भने चाहिँ खान्छ।
9 महिनाको बच्चा त खाना खान्छ जस्तो लाग्दैन मलाई। ए लो, ए यहाँ भोक लागेपछि खान्छ, ल खाऊ, लो ल खाऊ, ल ल।
अब भोक लागेपछि त खाइहाल्छ नि। हजुर, थोरै थोरै दिन्छु।
ओ दर्शकबिन हेर्नुहोस्, यस्तो 9 महिनाको बच्चा छोडेर जाने आमा कस्ती होला कि सबैले भन्नुपर्छ कि त उहाँ आफ्नै नन्द रहेछ, नन्द रहेछ, नन्दलाई दिएर जानु बच्चा गाउँको एउटा बहिनीले दिएर गएछ, अनि बिजोग तरिएर रुँदै रुँदै चाहिँ भेटिएको जस्तै होइन त कि कसो?
नन्द। हजुर हजुर।
अनि के भन्यो त्यहाँ कि बच्चा यहाँ बिजोग छ भन्यो तपाईँलाई?
हामी पनि अब म चाहिँ घर गएको थिएँ, इलामे गएको थिएँ, अनि फोन आयो नानी यसरी छोडेको छ भनेर फोन आएपछि अनि हाम्रो मेरो साल दिदी चाहिँ टाढीमा हुनुहुन्छ, अनि उहाँको भेना र दिदी गएर लिएर आउनुभएको दमकबाट।
अँ अँ ए निल छ है फेरि। अँ अनि बच्चा बिजोग छ भनेर तपाईँलाई फोन आयो कि के भनेर फोन गर्यो अरे?
फोन आएको थियो, एकदम रुइरहेछ। 12 बजी नै छोडेर गएको, 4 दिउँसोको हो, 12 बजी नै छोडेर गएको।
रातिको कि दिउँसोको? अँ
अनि हामीले चाहिँ 4:30 बजीतिर थाहा पाएको।
4:30 बजीतिर थाहा पाएको।
हजुर हजुर।
दर्शकबिन निकै दुःख लाग्दो कुरा छ है। म उहाँको श्रीमानसँग नै कुराकानी गर्छु।